नेपाल वैदेशिक रोजगार व्यवसायी संघले वैदेशिक रोजगार क्षेत्रका नीतिगत समस्या समाधान नभएको भन्दै शुक्रबारदेखि श्रमिक विदेश पठाउने कार्य पूर्ण रूपमा स्थगित गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले रेमिट्यान्सले मुलुकको अर्थतन्त्रमा ठूलो योगदान पुर्याए पनि सरकारले समयअनुकूल नीति सुधार नगर्दा व्यवसायी र श्रमिक दुवै प्रभावित भएको जनाएको छ। संघले वैदेशिक रोजगार ऐन 2064लाई समय सापेक्ष संशोधन, पारदर्शी लागत निर्धारण, वैज्ञानिक सेवा शुल्क, श्रमिक लक्षित गन्तव्य मुलुकको हवाई भाडा घटाउने तथा कृत्रिम अभाव अन्त्य गर्न माग गरेको छ। युरोपका नयाँ श्रम बजार, दक्षिण कोरियाको E7 visa, जापानको ESD कार्यक्रम सञ्चालन, महिला घरेलु कामदारका लागि नयाँ गन्तव्य खुल्ला गर्ने र विभिन्न मुलुकमा देखिएका प्रशासनिक तथा बिचौलिया समस्या कूटनीतिक पहल मार्फत समाधान गर्नुपर्ने माग पनि अघि सारिएको छ।
तर आज स्थिर सरकार भएको कारणले गर्दाखेरि अविलम्ब फास्ट ट्र्याकबाट हामीलाई अघि पनि मैले भनेको छु, सबैभन्दा बढी ठुलो सङ्ख्यामा सेवाग्राहीहरूले सेवा लिने क्षेत्र भएको हुनाले फास्ट ट्र्याकबाट वैज्ञानिक सेवा शुल्क निर्धारण गर्ने हाम्रो निर्धारण गरिनुपर्दछ भन्ने हाम्रो पहिलो शर्त छ। यो विषय मैले यहाँ राखेँ। 3 नम्बरमा श्रमिक लक्षित श्रम गन्तव्य मुलुकको हवाई भाडा दर न्यूनीकरण र कृत्रिम अभाव सिर्जनाको अन्त्य, यो हाम्रो अर्को चाहिने महत्त्वपूर्ण माग छ।
संघले मागपत्र प्रमाणीकरण र श्रम स्वीकृतिलाई पूर्ण रूपमा स्वचालित बनाउन, 5000 भन्दा बढी नेपाली श्रमिक रहेका मुलुकमा श्रम सहचारी तथा काउन्सिलर नियुक्त गर्न, व्यवसायीले राखेको धरौटीको ब्याज उपलब्ध गराउन र श्रमिकलाई बिना धितो सहुलियतपूर्ण कर्जा दिने व्यवस्था गर्न पनि सरकारसँग माग गरेको छ। अध्यक्ष खत्रीले विशेष परिस्थितिमा सरकारकै निर्णय कार्यान्वयन गर्दा व्यवसायीमाथि कारबाही गरिएको आरोप लगाउँदै अब नीतिगत सुधार नभएसम्म श्रमिक नपठाउने स्पष्ट चेतावनी दिएका छन्।
वैदेशिक रोजगार क्षेत्र सम्बन्धी क्षेत्र सुधार सम्बन्धी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका मागहरू यस प्रकार छन्। 1 नम्बरमा विशेष परिस्थितिमा सरकारद्वारा भएको निर्णय मान्दा विभिन्न मितिमा 598, 39 र 124 इजाजत पत्रवाला संस्थालाई वैदेशिक रोजगार विभागद्वारा गरिएको कारबाही अविलम्ब फिर्ता गरिनुपर्दछ।
संघले आफ्ना सबै माग सम्बोधन नभएसम्म शून्य समय घोषणा गर्दै वैदेशिक रोजगारीमा श्रमिक पठाउने सम्पूर्ण प्रक्रिया बन्द रहने जनाएको छ। व्यवसायीहरूको यो निर्णयले वैदेशिक रोजगारीमा जान तयारी गरिरहेका हजारौं नेपाली श्रमिक प्रत्यक्ष प्रभावित हुने देखिएको छ।